जाउँ न हामी पनि भिडियो बनाउनु, सबैजनाले भिडियो बनाउनु गइसक्यो क्या, कति रमाइलो छ।
परेको रमाइलो छ तँलाई त्यो काण्ड रमाइलो लाग्यो,
ल अनि सबै हाँसिरहेछन्, कति मजाले।
त्यो हाँस्ने मजाक बनाउने काण्ड हो त्यो।
त्यही हो त।
तिमीहरूलाई मानवता भन्ने कुरो हराएर गएको हो, सकिएको हो। त्यहाँ गएर के भिडियो बनाउनु जानु हामी? लाज लाग्दैन? सुत्यौ, कसरी सुत्यौ, कतापट्टि फर्केर सुत्यौ, कतिचोटि सुत्यौ, के भएर सुत्यौ, अनि के के गर्यौ, कसो, लाज शरम छैन? त्यस्ता कुरो चाहिँ के पत्रकार बोलाएर, युट्युब बोलाएर अनि आँगनमा राखेर दुनियाँ मान्छे भेला पारेर सोधपुछ गर्ने कुरा हो? त्यो त बन्द कोठाभित्र बसेर प्रहरी प्रशासन ल्याएर त्यहाँनिर त्यहाँका बुद्धिजीवीहरू राखेर त्यो केस मिलाउनु पर्ने हो कि होइन? दुनियाँ हँसाउनको लागि त्यो किन बाहिर ल्याएको? पत्रकार सम्मेलन किन गरेको? युट्युबरलाई किन बोलाएको त युट्युबरलाई? काम छैन। त्यो बिचरा 21 वर्षकी त्यो फुच्चीले 81 वर्षको बुढोसँग सम्बन्ध राखेकै हो भने पनि उसको अवस्था के होला, मानसिक अवस्था के होला, किन राखिन होला? त्यो जन्मेको बच्चाको के दोष छ उसको? त्यो अबोध बालक जन्मिन पाएको छैन, आज संसारभर मिडियामा छाएको छ, 81 वर्षको बुढोले अमला खुवाएर जन्माएको बच्चा अरे भनेको छ, हाँसेको छ। अमला खानुपर्ने रहेछ भनेको छ, हाँसेको छ। उसको भविष्य छैन, भोलि उसले केही गर्नु पर्दैन जीवनमा, उनीहरू बाँच्नु पर्दैन, उनीहरूले अगाडि केही गर्नु पर्दैन। यही हो चिज।
होइन, यो कुरा अरूलाई थाहा छैन, यस्तो बोल्नुहुन्न भन्ने हजुरलाई मात्रै थाहा छ र?
अनि त्यहाँको कानुन, त्यहाँको प्रशासन छैन। के हो त्यो बुढाको बच्चा हो कि होइन, कसको बच्चा हो, के बच्चा हो, कसरी थाहा पाउने, के गरेर थाहा पाउने, दुई पक्ष राखेर सोधपुछ गरेर कुरो मिलाएर सके हुँदैन र। दुनियाँलाई रमिता बनाएको छ, नाटक गरेको छ, मान्छे भिडियो बनाएर हाँसेको छ, ह्या गरेको छ। अझै हेर्छु म पत्रकारले, अँ लु भन्नुहोस् त कहिले सुत्नुभयो, के गर्नुभयो, कताबाट सुत्नुभयो, अनि त्यो के भएका ती महिलाहरू? नारीको शत्रु नारी त्यस्तै हो, लाज हुनुपर्ने होइन। आँगनमा राखेको छ अनि सुत्यौ, के भनेर फकाए, कसरी सुत्यौ, अनि के के गरे, कता कता छोए, इज्जत भयो मान्छेहरू।
हो कि होइन भने त त्यहाँ क्रस चेक गर्न खोजेको होला नि।
के वकिल हो, न्याय हो, अदालत हो, के हो त्यो? के हुन् र सबै कुरो सोधीखोजी गर्नुपर्ने? सत्य त छानबिन गर्ने ठाउँ छैन र।
छ।
यो त रमिता भयो। त्यो बिचरा हेर्दा त्यो बच्चा अब सबैले त्यो फोटो हेर्छन् होइन, ऊ पैसामा पनि स्कुल जानु पर्दो होला, त्यसले अगाडि बढ्नु पर्दो होला, ए यसको त यस्तो आएको थियो भने त्यो फुच्चीले त्यो केटीले पनि अगाडि गर्नु पर्दो होला, त्यो बुढोको पनि छोराछोरी होला। ल मानव गल्ती गरे, कसले गल्ती गरे थाहा छैन, गल्ती गरे, अनि गल्ती गरे भनेर अब यो उनीहरूको गल्ती त त्यहाँ मिलाउनु पर्यो नि त, त्यही अनुसार काम गर्नु पर्यो नि त।
अब कानुनले कारवाही गर्नु पर्यो नि त, यदि त्यो बुढो मान्छे नै दोषी हो कि।
त्यो हाँस्ने रमाइलो गर्ने भिडियो मलाई लाग्यो, त्यो मलाई त्यो मार्मिक त्यो करुणादायक भिडियो लाग्यो मलाई त्यो चाहिँ क्या। यहाँ रमाइलो गर्नुपर्ने ठाउँ मैले केही पनि देखिनँ। म त भन्छु अब ती बहिनीको स्वास्थ्य स्थिति जाँच्नुपर्छ, तिनको मानसिक अवस्था बुझ्नुपर्छ। 81 वर्षको बुढाले अमला दिएर बच्चा भयो भनेर हाँसेको छ, हा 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 गरेको छ, अमला काण्ड हा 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 गरेको छ। फेरि हेर्छु म महिलाहरू नै, केटीहरू पो त फेरि अमला काण्ड हा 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 गरेर गरेको छ। कस्तो कुरा होइन, एउटा आफै सोच्न पहिले त त्यहाँ जसले भिडियोमा कसरी सुत्नुभयो, कता सुत्नुभयो, के गर्नुभयो भन्ने सोधिरहेका छन् नि, तिनीहरूका छोरी चेली हुँदा सोध्न सक्छन्?
सक्दैन, सक्दैन, त्यसो सोध्न पनि सकिँदैन।
आफ्ना चेलीबेटीलाई सोध्न सक्छन्? त्यसलाई त गुपचुप राखेर कानुनी रूपमा प्रक्रिया कानुनी अनुसार गरेर मिलाउने हो क्या। त्यसलाई के गर्ने हो, दुईवटा परिवार मिलाएर राख्ने हो। रमिता बनाएको छ है, नाटक गरेको छ, के के न भयो जस्तो गरेको, अर्थ दुनियाँभरका कुराका भिडियो बनाउनु पर्ने चाहिँ थाहा छैन। त्यस्तो कुराहरू
अब नजाने हामी पनि त्यसो भए भइगयो।
परेको छैन। यस्ता भिडियोहरूमा गर्नुपर्ने कुरा परेको छैन।
होइन, के रहेछ सत्य तथ्य भनेर बुझ्न चाहिँ
बुझ्नु तैँले किन बुझ्नु पर्यो त्यहाँनिर?
के चाहिँ रह कुरो भनेर।
उनीहरूका परिवारले बुझ्छन्, कानुनले बुझाउँछ, सहमति गर्छन्, जे गर्छन् गर्छन् नि, भोलिपल्ट थाहा हुँदैन। जे बुझ्न हाँस्न, ह्या ह्या हाँस्न, मजाक उडाउन।
होइन होइन
त्यहाँ थोरै पिर परेको झोलामा दुई जोर लुगा बोकेर लगेर देखाउनु पर्ने अहिले के जरुरत छ? कपडा बोकेर लगेर देखाउनु पर्ने अहिले के जरुरत छ? कुरा गर्छन् के किन भयो यस्तो गरेर। दुई जोर लुगा लिएर गएको छन्, अन्त आफ्नो के अरे युट्युबमा भ्युज बढाउनु पर्ने छ, के गर्नुपर्ने छ, बेज गर्नुपर्ने छ, त पनि त ह्या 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 गर्न गएको बेला
होइन, सोध्न चाहिँ गएको क्या म, के चाहिँ रह कुरो।
के सोध्थिस्? अमला कसरी खुवायो भनेर सोध्थिस्?
लु भयो प्रभु, म जान्न, अब सोध्दिनँ पनि भयो।
कतिवटा अमला खुवायो सोध्थिस्? महिलाको सब तिमीहरू महिलाहरूले गर्दा त्यस्तो भएको जान्ने भएर खुब बुलुक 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 गर्छन् यस्ता चिजहरूमा।
हो त, अँ म बुलु बुलु गरेर उता
यस्ता चिजहरूलाई यो व्यापक रूपमा सामाजिक सञ्जालमा नफैलाउँ होइन, कानुनी रूपमा जाउँ, त्यसलाई मिलाउँ। यसरी दुनियाँ हँसाएर रमिता गरेर त आउने बच्चाले पनि भोलिमा अगाडि बढ्नुपर्छ, उनीहरूको पनि भविष्य हुनुपर्छ होइन। गल्ती त यहाँ हजार छन् मान्छेहरूका, सबै गल्ती गर्दैमा यसरी यो छरपष्ट पारेर चाहिँ समाधान गर्नुपर्ने यो होइन। त्यो मिडिया पत्रकार सबै अदालत वकिल न्याय सबै होइनन् क्या। त्यहाँ न्यायालय छ, त्यहाँ न्याय पाउँछन् उनले, गर्नुपर्छ, सही सही गलत गलत हुन्छ। न चाहिँ एकाता सुत्यो, के गरे कसो गर्यो, अमला खुवाउन आए, के गर्न आए, ल आफ्नो काम गर, आफ्नो काम गर्छ, आफ्नो काम गर्छ। कि तँलाई पनि अमला चाहिएको?
अहिले मात्रै।